आज म तपाईहरुलाई नेपालमा कमोडिटी मार्केटमा ट्रेडिङ कसरी गरिन्छ भन्ने कुराहरुमा केही सामान्य कुराहरु जानकारी दिन गइरहेको छु। यदि तपाई नेपालको स्टक मार्केटमा स्पेसली सेकेन्डरी मार्केटमा ट्रेड गर्न चाहनुहुन्छ र तपाईहरुलाई अपर्च्युनिटी कम मिलेको छ, तपाई ट्रेडिङमा इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि नेपालको कमोडिटी मार्केट तपाईको लागि बेस्ट प्लेटफर्म पनि हुन सक्छ। त्यसैले गर्दाखेरि नेपालको कमोडिटी मार्केटमा I think entry कसरी लिने र कसरी केही कुराहरू जान्ने भन्ने कुराहरू सर्वप्रथम सिक्नुपर्दछ। कुनै पनि मार्केटमा नसिकी नजानिकन इन्ट्री गऱ्यो भने त्यो निकै डरलाग्दो लसेसहरू हामीले बियर पनि गर्न सक्छौँ। त्यसैले गर्दाखेरि आज म नेपालको कमोडिटी मार्केटमा एज अ डेमो एकाउन्ट खोलेर पनि हामी स्टार्टिङ गर्न सक्छौँ। कस्तो छ त्यसको भोलाटिलिटी, मार्केटको के कस्तो स्पेसल हुन्छ नि सिस्टमहरू छ नेपालको स्टक मार्केटको भन्दा के एडभान्स छ, त्यो कुराहरू भन्न गइरहेको छु। सर्वप्रथम त तपाईँ प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि मैले यहाँ म्याक्स नेपाल भनेर सर्च गर्नु होला। यहाँ सर्चमा म्याक्स नेपाल भनेर सर्च गरिसकेपछि तपाईँलाई तिनवटा आउँछ, एउटा Max Nepal trader, Max Nepal र म्याक्स नेपाल अप्सन ट्रेडर। यसमा सर्वप्रथम तपाईँ म्याक्स नेपाल ट्रेडरमा जानुहोस्। त्यसपछि तपाईँ त्यहाँ गइसकेपछि मैले अलरेडी इन्स्टल गरिसकेको छु, त्यसलाई म ओपन गर्न गइरहेको छु। ओपन गरिसकेपछि दुईवटा आउँछ तपाईँलाई, लाइभ अथवा डेमो। मसँग लाइभ एकाउन्ट पनि छ अलरेडी र डेमो एकाउन्ट म तपाईँहरूलाई कसरी बनाउने भन्ने कुरा पनि सिकाइरहेको छु। एकदम सजिलो छ, एकदम सजिलो छ। तपाईँले लाइभ एकाउन्ट कति बेला तपाईँ स्टार्टिङ हुन्छ भनेदेखि जब तपाईँ कुनै पनि एउटा हुन्छ नि ब्रोकरमा अफिसमा गइसकेपछि त्यसमा आफ्नो हुन्छ नि नागरिकताले ओरिजिनल नागरिकता लिएर जानु होला, नागरिकता र फोटोहरू लिएर गइसकेपछि तपाईँको एकाउन्ट सहिलेसँग बन्छ, विदिन वान डेभित्रमै, एक दिनभित्रमै बन्छ। त्यसपछि तपाईँको एकाउन्ट जब तपाईँले ब्रोकरले लगइन आइडी र पासपोर्ट दिन्छ, त्यसपछि तपाईँ स्टार्ट गर्न सक्नुहुन्छ एमाउन्ट डिपोजिट गरिसकेपछि। अब पैसा कसरी डिपोजिट गर्ने भन्ने कुराहरू म तपाईँहरूलाई पछि भन्नेछु। अहिले चाहिँ म तपाईँहरूलाई स्पेसल्ली डेमो एकाउन्ट कसरी ओपन गर्न सकिन्छ सहिलेसँग भन्न गइरहेको छु। यो मेरो डेमो एकाउन्ट ओपन छ, तर म तपाईँलाई लगइन गरेर पनि देखाउन सक्छु अथवा सिङ अफ गरेर पनि देखाउँछु डेमो एकाउन्ट। सर्वप्रथम त यहाँ छ ओपन लाइभ एकाउन्ट भन्ने यो छ, अनि यसमा चाहिँ हुन्छ नि सेकेन्डमा छ सिङ अफ डेमो एकाउन्ट। हामी डेमो एकाउन्ट बनाउन गइरहेको छौँ। एकदम सजिलो छ, एकदम तपाईँको हुन्छ नि आफ्नो नाम प्राइभेसी राख्नुहुन्छ भने जे पनि राख्न सक्नुहोस्, ओके। फोन नम्बर तपाईँ आफ्नो प्राइभेट राख्नुहुन्छ भने ओके, चारवटा अङ्क थिच्नुहोस्। तपाईँ जिमेल एकाउन्ट पनि तपाईँ आफ्नो हुन्छ नि दिन चाहनुहुन्छ भने ओके फाइन। तपाईँ यसरी हुन्छ नि आफ्नो हुन्छ नि ऱ्यान्डमली जे आफ्नो मनमा जे लाग्छ त्यो राख्नु। त्यसपछि तपाईँ त्यो राखिसकेपछि @gmail राख्न चाहिँ नभुल्नु होला, gmail.com कम चाहिँ राख्नुपर्छ है। त्यसपछि तपाईँले एउटा डिपोजिट एमाउन्ट दिइरहेको हुन्छ डेमो एकाउन्टमा, जुन चाहिँ म्याक्सिमम् 5 लाख छ, 5000देखि, जुन चाहिँ 5 L राखिदिउँ न हामी। अनि त्यसपछि तपाईँ यहाँ कन्ट्री चुज गर्न सक्नुहुन्छ, तपाईँ नेपाल चुज गर्नु, नेपाल यहाँ छ नेपाल, हामी नेपाल चुज गरिसकेपछि अब सबमिट गर्छौँ। हाम्रो डेमो एकाउन्ट आइसक्यो, यहाँ लगइन आइडी पनि छ, यहाँ पासवर्ड पनि छ, आइसकेको छ। हाम्रो डेमो एकाउन्ट ओपन भयो। यति भइसकेपछि अब डेमो एकाउन्ट ओपनिङ भइसकेपछि हाम्रो एकचोटि म चेक गर्न चाहन्छु एकाउन्टमा कति राखेको छ यिनीहरूले। ओके, 5 लाखै छ है एकाउन्टमा है। तपाईँको एकाउन्टमा गइसकेपछि त्यसपछि तपाईँको हुन्छ नि सुरुमा त केही पनि देख्नुहुन्न तपाईँहरूले यहाँ है, एकदम हुन्छ नि खाली खाली देख्नुहुन्छ। त्यसको लागि थोरै सेटिङ गर्नुहुन्छ, एकदम सजिलो छ। यो थ्रीवटा डट्समा जानुहोस्, थिच्नुहोस्, अनि यहाँ म्यानेज सिम्बल्समा जानुहोस्। त्यसपछि म्यानेज सिम्बलमा गएपछि फेरि थ्री डटमा जानुहोस्, म्यानेज सिम्बलमा गएपछि फेरि थ्री डटमा जानुहोस्, अनि स्ट्यान्डर्डमा जानुहोस्। अनि तपाईँ यहाँ देख्न सक्नुहुन्छ तपाईँलाई अप्सन अहिले चाहिँ डेमोमा चाहिँ एकदम हुन्छ नि लिमिट अप्सन छ, जस्तो क्रुड ओइल छ, कपर छ, गोल्ड छ, सिल्भर छ। तर तपाईँको हुन्छ नि लाइभ एकाउन्टमा चाहिँ 10वटा आइटमहरू रहेको छ। त्यसमा चाहिँ हुन्छ नि 10वटा आइटम छ, एक्स्ट्रा 6वटा आइटम छ।
त्यसको लागि हामी यहाँ लाइट मोडमा जान्छौँ, त्यसपछि यस गरिदिन्छौँ, त्यसपछि हामी ब्याक जान्छौँ। ब्याक गइसकेपछि तपाईँको आयो, तपाईँ एडभान्स चार्टमा यसरी देख्न सक्नुहुन्छ। एडभान्स, यो चाहिँ एडभान्स चार्ट हो। यसमा चाहिँ के देख्नुहुन्छ भने जस्तो गोल्डबाटै हेरौँ न त, यो चाहिँ गोल्ड छ, GOLD gold अगस्त 20। यसमा चाहिँ यो एल भनेको लोएस्ट, यो दिनको आजको दिनको सबभन्दा लोएस्ट प्राइस भनेको 54,565 रुपियाँ, हाइएस्ट प्राइस भनेको 54,937 रुपियाँ। अहिलेको करेन्ट प्राइस भनेको यहाँ देख्न सक्नुहुन्छ 54,830 रुपियाँ, 54,840 रुपियाँ रहेको छ। तपाईँ यसरी डेमो एकाउन्ट ओपन गर्न सक्नुहुन्छ र अलिकति हुन्छ नि सर्ट फर्ममा हुन्छ नि वाच लिस्टमा हेर्दाखेरि यो चाहिँ देख्न सक्नुहुन्छ। क्रुड ओइल भइहाल्यो जुलाई 20, कपर जुलाई 20, यिनीहरू रहेको छ यिनीहरूको। अनि तपाईँको अब ट्रेड लिन पऱ्यो, सपोज तपाईँले कुनै पनि किसिमको ट्रेड लिन पऱ्यो भने जस्तो हामीले गोल्डै लेखौँ न, गोल्ड अगस्त 20 को कुनै पनि ट्रेड लिन सक्नुहुन्छ। धेरै किसिमबाट हामीले यसमा ट्रेड लिन सक्छौँ। जस्तो कि यदि हामीलाई यहाँ बाई गर्नु छ, सपोज गोल्ड किन्न मन छ भनेदेखि तपाईँ यहाँ क्वान्टिटी लेख्नुहुन्छ सक्नुहुन्छ। यहाँ देख्नुहुन्छ माथिको एरोमा कति 250 ग्रामदेखि 500 ग्राम, 75 ग्राम, यो 1 किलो आउँछ। यहाँ 20 किलोसम्म चाहिँ एक पटकमा तपाईँले किन्न सक्नुहुन्छ। फेरि यसमा हुन्छ नि यसमा चाहिँ हुन्छ नि बाई गर्ने चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट तरिकाहरू छ, डिफ्रेन्ट डिफ्रेन्ट अप्सन छ। तर आजको हामी यो भिडियोमा चाहिँ एउटा सिम्पल तरिकाले देखाउँछु। तपाईँले यदि कुनै पनि कमोडिटी मार्केटमा छिरिसकेपछि हुन्छ नि एउटा बाई गर्नु पऱ्यो भने जस्ट तपाईँले यो थिचेपछि यहाँ बाई बटन थिच्नुहुन्छ अनि बाई गर्नुहुन्छ। बाई भइसक्यो हामीले चाहिँ किनिसकेको छौँ। हामीले हेर्नलाई चाहिँ कहाँ जानुपर्छ भने तपाईँको यहाँ ओपन छ, यी ओपन आइसकेको छ। यो हामीलाई चाहिँ 250 रुपियाँ माइनस छ, किनभने यो भनेको हाम्रो यो उसो के भन्छ स्प्रेड हो तपाईँको हुन्छ नि, यो बायर र सेलरको स्प्रेड हो यो चाहिँ। यसमा चाहिँ कमिसन चाहिँ लगभग हुन्छ नि, पहिला चाहिँ यो कमिसन चाहिँ लगभग कति बेला भन्नु तपाईँ जब नेपालको स्टक मार्केटमा भ्याटको कुरा उठिरहेको थियो र जब हुन्छ नि नेपाल गभर्मेन्ट अथवा हुन्छ नि नेपालको हुन्छ नि अब अर्थ मन्त्रालयले हो या राष्ट्र ब्याङ्कले, त्यति बेला चाहिँ हुन्छ नि ब्रोकरहरूलाई चाहिँ कमिसन लगाउनु हुँदैन ब्रोकर चार्जमा भनिसकेपछि चाहिँ यसमा चाहिँ कमिसन चाहिँ भ्याट लगाउनु हुन्न भन्ने हिसाबले चाहिँ भ्याट चाहिँ लगाएन। त्यसपछि नेपालको कमोडिटी मार्केटमा पनि भ्याट हटेको छ। नत्र पहिला कमिसनमा तपाईँको भ्याट पनि तिर्नु पर्थ्यो 150 रुपियाँ। यो 150 रुपियाँ भनेको तपाईँले अहिले बाई गर्नुभएको छ, त्यो 150 रुपियाँ चाहिँ अहिले तपाईँ तिर्नुहुन्छ सुरुमा। जब तपाईँ त्यसलाई सेल्स गर्नुहुन्छ अथवा तपाईँ एक्जिट गर्नुहुन्छ त्यसमा चाहिँ हुन्छ नि तपाईँले फेरि 150 रुपियाँ गर्नुपर्छ। टोटल तपाईँले हुन्छ नि 300 रुपिसको कमिसन तिर्नुपर्ने हुन्छ त्यसमा चाहिँ। अब अर्को कुरा के रहेको छ भने अब यसको चाहिँ हुन्छ नि एक्चुअल हुन्छ नि यसको चाहिँ के छ भनेदेखि तपाईँको मार्जिन कति हुनुपर्छ तपाईँको यसै यहाँ छ है। तपाईँको एक्चुअल तपाईँको यो हुन्छ नि एकाउन्ट भइहाल्यो, तपाईँको एकाउन्ट भइहाल्यो, पोजिसन भइहाल्यो, एरिया छ स्टोरेजभन्दा तलको यो मार्जिन रहेको छ लगभग 22,500 पक्नु ओपन एरिया यो चाहिँ 22,500 छ। तपाईँको मिनिमम पनि तपाईँले 0.25 केजी गोल्ड अथवा 250 ग्राम गोल्ड किन्न चाहनुहुन्छ भने तपाईँसँग 22,500 रुपियाँ मिनिमम पनि एकाउन्टमा हुनुपर्छ। अहिले हाम्रो डेमो एकाउन्टमा चाहिँ 5 लाख रुपिस रहेको छ। यसरी तपाईँ हुन्छ नि आफ्नो पोजिसन हुन्छ। यसमा चाहिँ तपाईँको क्लोज पोजिसन यहाँबाट पनि गर्न सक्नुहुन्छ, मोडिफाई पनि गर्न सक्नुहुन्छ। मोडिफाई भनेको तपाईँको हुन्छ नि स्टप लस अथवा टेक प्रफिट कति राख्नु मन लाग्छ त्यही अनुसार हुन्छ। जस्तो कि हामी अब टेक प्रफिटमा जाऊँ भने अब हामीले अब कति राख्ने प्रफिट चाहिँ लगभग 54,000, अहिलेको मार्केट करेन्ट प्राइस भनेको 54,800 लगभग 27, यो फ्लक्चुएट भइरहन्छ। लगभग हामीले 54,950 राखौँ न त। राख्यौँ भने चाहिँ यो हामीले यदि मोडिफाई गरिदियौँ भने चाहिँ ओके, यो चाहिँ तपाईँ यहाँ देख्न सक्नुहुन्छ। फेरि लगभग कहाँ छ क्लोज स्टप लस एसएल यहाँ चाहिँ ए यहाँ देखाउँछ टिपीमा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ 54,950 रुपियाँ जुन ओपनभन्दा तल छ। सुरुमा एकाउन्ट भयो, ओपन छ, टिपी भनेको टेक प्रफिट, एसएल भनेको स्टप लस तपाईँ यहाँ देख्न सक्नुहुन्छ। तपाईँ यसरी कमोडिटी मार्केटमा इजिली ट्रेड गर्न सक्नुहुन्छ। लगभग हुन्छ नि यसमा चाहिँ तपाईँको हुन्छ नि फेरि हामी कुन हिसाबले जाने भन्ने कुरो एउटा सिम्पल है तरिकाले। यो गोल्ड भइहाल्यो, अब गोल्डको यहाँ चार्ट म तपाईँहरूलाई देखाउँछु। यो चार्ट हुन्छ क्यान्डल स्टिक राखिदिउँ। यो चार्ट हुन्छ, यो चार्ट एनालाइसिस गरेर चाहिँ हामीले हुन्छ नि कुनै पनि ट्रेड लिन सक्छौँ विभिन्न किसिमको। यसमा चाहिँ हामीले चाहिँ बेसिकली यसमा नेपालको कमोडिटी मार्केटमा चाहिँ हुन्छ नि यो जुन म्याक्सले प्रोभाइड गर्छ नि चार्ट, त्यसलाई चाहिँ हामीले युजै गर्दैनौँ, बिल्कुलै युज गर्दैनौँ। हामीले चाहिँ लगभग इन्टरनेसनल मार्केटमा जुन एभाइलेबल चार्ट छ फ्री, त्यसलाई युज गर्छौँ। विशेष गरी फेमस भनेको investing.com चार्टै हामीले युज गर्छौँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ तल पनि वाच लिस्ट चारवटा, ओपन हामीसँग एउटा अप्सन छ, सरी ओपन हामीसँग एउटा पोजिसन छ, यो भइहाल्यो। अनि हामीसँग वर्किङ भनेको चाहिँ यो चाहिँ हामीले जुन उस लगायौँ नि, टेक प्रफिट लगायौँ नि त्यसको यो चाहिँ। अनि सेटल एक्जिक्युट भनेको चाहिँ हामीले जुन लगायौँ नि बाई गऱ्यौँ नि त्यो एक्जिक्युट भइहाल्यो। अनि एकाउन्टमा गएर हाम्रो ब्यालेन्स कति छ अहिले पनि हेर्न सक्छौँ, एकाउन्टमा देख्न सक्नुहुन्छ। लगभग हामीलाई अहिले चाहिँ 670.5 लसेस भइरहेको छ। यो भनेको फ्लक्चुएट हुन्छ, यो नर्मल हो। यो चाहिँ जुन तपाईँले 600 लसेस एकछिनमै विथिन फ्यु मिनटमा लसेस देख्नुभयो, यो भनेको नर्मल भोलाटाइल हो यो मार्केटको भनेको। I think it is हुन्छ नि, यो भनेको नर्मल सिचुएसन हो। आज म तपाईँहरूलाई डेमो एकाउन्ट कसरी ओपन गरेर हुन्छ नि म्याक्सको एपबाट कसरी हामी डेमो एकाउन्ट ओपन गरेर हामी ट्रेड गर्न सक्छौँ भन्ने कुराहरू हामी बुझिसकेका छौँ। यदि तपाईँ हुन्छ नि I think तपाईँसँग पिसी छ भने त अथवा ल्यापटप छ भने त उसबाटै जान सक्नुहुन्छ हुन्छ नि। investing.com चार्टमा गोल्डमा गएर हुन्छ नि तपाईँ त्यसको हुन्छ नि फ्युचरको चार्ट हेरेर तपाईँ गर्न सक्नुहुन्छ, अथवा तपाईँ मोबाइलबाटै हेर्न सक्नुहुन्छ भने तपाईँ यो इन्भेस्टिङको एउटा उस छ लगभग हुन्छ नि, यो एउटा एप छ तपाईँ देख्नुहुन्छ इन्भेस्टिङ, त्यो इन्स्टल गर्न सक्नुहुन्छ गुगल प्ले स्टोर गएर। अनि त्यसपछि तपाईँ मोबाइलबाट त सरस्वती एउटा नर्मल कुराहरू मात्रै एनालाइसिस गर्न सक्नुहुन्छ, एकदम हुन्छ नि सामान्य कुराहरू। यसमा तपाईँ के हुन्छ भनेदेखि गोल्ड छ, जिसी छ, यसको चाहिँ हुन्छ नि हामीले बेसिकली यही म्याप युज गर्ने हो। लगभग हामी यो चार्टमा जान्छौँ। हामीले चाहिँ लगभग हुन्छ नि investing.com यही चार्ट फ्लो गर्छौँ। यो गोल्डको चार्ट हो, यो चाहिँ लगभग 4 आवरको चार्ट फ्रेममा राखिदिउँ न, 5 आवर चाहिँ 4 our time फ्रेममा। लगभग हामीले यही चार्ट एनालाइसिस गरेर मार्केटमा कसरी ट्रेड लिने भन्ने कुराहरू गर्छौँ। हामीले किन म्याक्सले प्रोभाइड गरेको चार्ट युज गर्दैनौँ भनेदेखि, किनभनेदेखि नेपालमा जुन चार्ट प्रोभाइड गर्छ त्यो नेपालको टाइम फ्रेम अनुसार हुन्छ। जुन हामीले यो इन्भेस्टिङ चार्टको टाइम फ्रेम गर्छौँ यो वर्ल्ड वाइड चाहिँ यसको हुन्छ नि यही सिस्टममा हुन्छ नि चार्ट बनेको हुन्छ, आवरली 4 आवरली चार्ट, जसले गर्दाखेरि हुन्छ नेपालमा बनेको चार्टभन्दा यो इन्टरनेसनल मार्केटमा हुन्छ जुन एभाइलेबल छ, जुन सबैले युज गर्छ त्यो चार्ट यदि हामीले युज गऱ्यौँ भने एक्युरेसी प्लस तपाईँको हुन्छ नि कुनै पनि चार्ट सबैले युज गऱ्यो भने त्यसको भ्यालु बढ्छ नि, त्यस्तै हुन्छ। यदि हामीले नेपालको चार्ट मात्रै युज गऱ्यौँ भने कुनै पनि डोजी अथवा कुनै पनि हुन्छ नि कुनै पनि प्याटर्न बन्यो भने त्यसमा अलिकति एक्युरेसी कम हुने सम्भावना एकदमै कम हुन्छ, जसले गर्दा हामीले इन्टरनेसनल मार्केटको चार्ट युज गर्छौँ। यो चाहिँ मैले तपाईँहरूलाई हुन्छ नि यो चाहिँ मोबाइलबाट देखाएँ चाहिँ जुन चाहिँ तपाईँको हुन्छ नि investing.com search गरिसकेपछि तपाईँले हुन्छ नि पिसी अथवा ल्यापटपबाट पनि तपाईँको हुन्छ नि हेर्न सक्नुहुन्छ। आजलाई यति नै भन्छु। नेपालबाट तपाईँले हुन्छ नि ट्रेड पनि गर्न सक्नुहुन्छ। कमोडिटी मार्केट एकदम अपर्च्युनिटी तपाईँलाई दिन्छ एज अ हुन्छ नि यदि तपाईँ ट्रेडिङ गर्न चाहनुहुन्छ भनेदेखि। तर अब त्यसमा पनि धेरै किसिमको फ्याक्टरहरू छ, तपाईँको प्रफिट अथवा लसलाई के के इम्प्याक्ट गर्छ भन्ने कुरा त्यो हामी आगामी भिडियोमा कन्भर्सेसन गर्नेछौँ। अहिलेलाई भने यही भिडियोमा तपाईँहरूलाई यति नै भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। Thank you, see you next video.